सुप्रिम सहकारी ठगीको मुद्दामा गत चैत 23 गतेदेखि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही कारागारबाट सरुवा हुन माग गरेका थिए। उनले काठमाडौँको डिल्ली बजार कारागारमा सरुवा हुन माग गरेका हुन्। जसअनुसार रूपन्देही जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सरुवाका लागि अनुमति समेत दिइसकेको छ। कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्न तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय तत्काललाई थाँती राख्न निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशनमा कारागार विभागले सरुवाको निर्णय तत्कालका लागि रोकिदिएको चर्चा छ। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। रवि डिल्ली बजार कारागारमा सरेदेखि उनीसँग भेट गर्न, छलफल गर्न अझै सहज हुने नेताहरू बताउँछन्। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले रविलाई रूपन्देही कारागारबाट काठमाडौँ सरुवा गर्ने प्रक्रिया भइरहेको बताएका छन्। शनिबार जिल्लामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले लामिछाने काठमाडौँ ल्याइएपछि रणनीति झन बाक्लो हुने बताएका छन्।
एकदमै सुनियोजित ढङ्गले चाहिँ उहाँलाई फसाउनै खोज्या हो। 84 भन्दा अगाडि रवि बाहिर नआउन पाउँ, यसरी वाणीमा आएर हामीले तपाईँहरूसँग साक्षात्कार गर्न पायौँ, सम्बोधन गर्न पायौँ, त्यो गर्न नपाओस्, सबैको घन्टी पार्टी त 700 माथि जाने भयो भन्दैछ। तर यिनीहरूको यो भ्रम हो। 79को चुनाव लड्दै गर्दा एउटा रवि लामिछाने थिए, आज त हजारौँ रवि लामिछानेहरू जन्मिसके नि। र हामीले के भनेका छौँ भने हाम्रो फागुनमा हुने महाधिवेशनमा रवि लामिछाने बाहिर आए पनि, रवि लामिछानेलाई यिनीहरूले कारागारमै राखे पनि हाम्रो पार्टीको सर्वसम्मत सभापति रवि लामिछाने नै हो। अपार मायाले 84मा हामीले बहुमत ल्यायौँ वा सबभन्दा ठुलो पार्टी भन्यौँ भने हाम्रो पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार रवि लामिछाने।
अहिले रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने माग गरिरहेको छ। यही मागमा प्रतिपक्षी दलहरू एक ठाउँमा उभिँदा संसद बैठक चल्न सकेको छैन। रविको कारागार सरुवा गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने ठाउँमा उनै गृहमन्त्री रमेश लेखक छन्। आफ्नो राजीनामा माग्ने र छानबिनको माग गर्ने रासोपाका सभापतिको सरुवा तत्काल गर्ने पक्षमा गृहमन्त्री नरहेको स्रोतको दावी छ। त्यसो त रवि अहिले कारागारमा भए पनि उनले कारागारबाटै पार्टी सञ्चालन गरिरहेका छन्। पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोलप्रसाद अर्याललाई सुम्पिए पनि रविको निर्देशनबिना पार्टीले कुनै पनि निर्णय नलिएको पार्टीका नेताहरूको भनाइ छ। पार्टीको बैठक र महत्त्वपूर्ण निर्णय रविसँग सल्लाह गरेर मात्र हुने रासोपा नेताहरूको भनाइ छ। बैठकबाट निर्णय गर्नु पहिले रविको सल्लाह, सुझाव, निर्देशन र सहमति लिन कार्यवाहक सभापति अर्याल कारागार धाइरहने गरेका छन्। रवि लामिछाने जेलमा भए पनि जेलबाट निस्किए पनि पार्टीको आगामी फागुनमा हुने महाधिवेशनमा रवि लामिछाने नै सर्वसम्मत पार्टीको सभापति बन्ने पार्टीका उपसभापति वाग्लेको दावी छ। त्यति मात्र होइन, वाग्लेले 2084 को निर्वाचनमा रासोपाले बहुमत ल्याएर रवि लामिछाने मुलुकको प्रधानमन्त्री बन्ने समेत बताएका छन्।
रवि लामिछानेबारे मान्छे बिर्सन्छ, उनी हराउँछ, त्यसो हुनेवाला छैन। अब उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ, हाम्रो सम्पर्क, संवाद, हाम्रो रणनीति झन् बाक्लो हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी अर्को उचाइमा।
सुप्रिम सहकारी ठगीको मुद्दामा धरोटीमा रिहा गर्ने जिल्लाको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले थुनामा राख्न आदेश दिएको थियो। उच्च अदालतको आदेश आएकै दिन गत चैत 22 गते उनी पक्राउ परेका थिए। भोलिपल्ट रूपन्देही लगेर रविलाई कारागारमा राखिएको थियो। उच्चको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएका रविलाई थुनामै राख्ने निर्णय सर्वोच्च अदालतबाट पनि सदर भएसँगै रविले कम्तीमा पनि अब फैसला हुन्जेल कारागारमै बस्नुपर्ने भएको छ।